टिकटक खाता मेट्न नमानेपछि बाबुले गरे छोरीको हत्या। हो दर्शक वृन्द, लोकप्रिय भिडियो साझेदारी एप टिकटकमा आफ्नो खाता मेटाउन अस्वीकार गरेपछि एक बुबाले आफ्नी छोरीलाई गोली हानेर हत्या गरेको पाकिस्तान प्रहरीले शुक्रबार जनाएको छ। मुस्लिम बाहुल्यता भएको देशमा सार्वजनिक रूपमा व्यवहार गर्ने कडा नियमहरू पालना नगरेमा महिलाहरू परिवारका सदस्यहरूबाट हिंसाको शिकार हुन सक्छन्। यसमा अनलाइन स्पेसहरू पनि समावेश छन्। केटीका बुबाले उनलाई आफ्नो टिकटक खाता मेटाउन आग्रह गरेका थिए। अस्वीकार गरेपछि उनले आफ्नै छोरीको हत्या गरे, एक प्रहरी प्रवक्ताले एएफपीलाई भनेका छन्। एएफपीसँग साझा गरिएको प्रहरी रिपोर्ट अनुसार अनुसन्धानकर्ताहरूले बुवाले आफ्नै 16 वर्षीय छोरीलाई मंगलबार सम्मानका लागि हत्या गरेको बताएका छन्। त्यसपछि उनलाई पक्राउ गरियो। राजधानी इस्लामाबादको छेउमा रहेको रावलपिण्डी सहरको प्रहरीका अनुसार पीडितको परिवारले सुरुमा हत्यालाई आत्महत्याको रूपमा चित्रण गर्ने प्रयास गरेको थियो। गत महिना लाखौं अनलाइन अनुयायीहरू भएको टिकटक इन्फ्लुएन्सर 17 वर्षीय किशोरीलाई उनको घरमा एक व्यक्तिले हत्या गरेको थियो। उक्त व्यक्तिको प्रस्तावलाई ती किशोरीले अस्वीकार गरेकी थिइन्। सना युसुफले टिकटक लगायत सामाजिक सञ्जालका खाताहरूमा 10 लाख भन्दा बढी फलोवर्स बनाएकी थिइन्। त्यहाँ उनले आफ्नो मनपर्ने क्याफे, स्किन केयर उत्पादनहरू र परम्परागत पोसाकहरूको भिडियो साझा गरेकी थिइन्। आंशिक रूपमा कम साक्षरता स्तर भएको जनसङ्ख्यामा आफ्नो पहुँचका कारण टिकटक पाकिस्तानमा निकै लोकप्रिय छ। महिलाहरूले एपमा दर्शक र आम्दानी दुवै पाइरहेका छन्। यो औपचारिक अर्थव्यवस्थामा एक चौथाइ भन्दा कम महिलाले भाग लिने देशमा दुर्लभ छ। यद्यपि पाकिस्तानमा केवल 30% महिलासँग स्मार्टफोन छ, जुन पुरुषहरूको तुलनामा दोब्बर 58% भन्दा कम हो। सन् 2025 को मोबाइल जेन्डर ग्याप रिपोर्ट अनुसार यो संसारमा सबैभन्दा ठूलो अन्तर हो। पाकिस्तानी दूरसञ्चार अधिकारीहरूले एलजिबिटिक्यू र यौन सामग्रीको विरोधका बीच अनैतिक व्यवहार भन्ने कुरामा टिकटक एपलाई बारम्बार प्रतिबन्धित गरेका छन् वा प्रतिबन्धित गर्ने धम्की दिएका छन्। आदिवासी कानुनले धेरै ग्रामीण क्षेत्र नियन्त्रण गर्ने दक्षिण पश्चिमी बलचिस्तानमा एक व्यक्तिले यस वर्षको सुरुमा टिकटक भिडियोहरूमा आफ्नो सम्मानसँग सम्झौता गरेको भन्दै आफ्नी 14 वर्षीय छोरीको हत्याको योजना बनाइएको कुरा स्वीकार गरेका थिए।